बानी पनि मेयर साहबसँग जस्तो म पनि अलि छिटै काम गरौँ, अलि राम्रै गरौँ र अलि हक्का टाइपको पनि छु क्या म पनि।
हो
त्यही भएर मेयर साहब र मेरो अलिक ट्युनिङ पनि मिल्यो कि जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर।
मेयर साहबसँग पनि कुरा गर्दाखेरि एकदम सजिलो क्या, जे काम भनेर जाँदाखेरि मेयर साहब यस्तो भएको छ, ल हुन्छ गरौँ त, होइन राम्रो कामलाई किन रोक्ने।
एकदम रमाइलो फिल भएको छ, इको फ्रेन्डली लागिरहेको छ मलाई चाहिँ। काठै काठको सबैतिर कङ्क्रिट देखिरहेको छौँ हामीले। अहिले चाहिँ यसो काठमा बस्न पाउनु रमाइलो लागिरहेको छ।
यसमा भयो भने सिसी क्यामेराको चाहिँ नि कुरा भएको छ मेयर साहबसँग पनि। माथिको झिङ्गेटी केही होला फुट्ला, तर यो अग्रारको जुन यो काठ चाहिँ नि कहिले पनि 100 वर्षसम्म यतिकै रहन्छ।
अँ
छैन, काटी पनि छैन, काटी पनि छैन।
है,
तपाईँ भित्र हेर्नु सबै त्यो चोकोल भन्छ, चोकोल भन्छ हामी, त्यो सबै लक सिस्टम छ। यसमा चाहिँ नि वाटर एटिएम हुन्छ। हामी जनप्रतिनिधि लेखेर स्थानीय पनि हामी जहिले पनि उहाँको पनि साथ र सहयोगमा जहिले पनि रहन्छ।
तपाईँको लामो प्रयासपछि आज उद्घाटन पनि गर्नुभयो, कस्तो महसुस भइरहेछ?
हजुर, अनि एकदम यो खुसी नै भइरहेको छ। एउटा हाम्रो एउटा मेहनतको एउटा हाम्रो थियो, हाम्रो जुन एउटा महानगरको एउटा यो ड्रिम थियो हाम्रो पहिलादेखि, त्यो आज यो सम्पन्न हुँदाखेरि निकै खुसी पनि छन्।
अँ अँ
तपाईँले देख्नुभयो होला यहाँ धिमे सिमे बाजादेखि लिएर यहाँको स्थानीयहरू पनि अति नै उत्साहसहित एकदम खुसीका साथ आइरहेछन्।
हजुर हजुर। जसरी सुरु गर्नु भएको थियो, सुरु गरेको केही समयमै चमत्कार जस्तो गर्नुभयो भन्ने कुराहरू चाहिँ के हो दाइ? के चमत्कार गर्दै हुनुहुन्छ यहाँ?
होइन यस्तो यो काम गर्दाखेरि कस्तो भने एउटा जुन हाम्रो अहिले महानगर प्रमुखले पनि उहाँ पनि एउटा जोसिलो छन्, अलिकति हक्का युवा छन्।
अँ युवा हुनुहुन्छ। अँ तपाईँ पनि युवा हुनुहुन्छ है?
अनि जुन म त्यही त म भन्छु, जुन मलाई संयोजक बना मेरो बानी पनि मेयर साहबसँग जस्तो म पनि अलि छिटै काम गरौँ, अलि राम्रै गरौँ र अलि हक्का टाइपको पनि छु क्या म पनि।
अँ अँ हो
त्यही भएर मेयर साहब र मेरो अलिक ट्युनिङ पनि मिल्यो कि जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर।
अनि मेयर साहबसँग पनि कुरा गर्दाखेरि एकदम सजिलो क्या, जे काम भनेर जाँदाखेरि मेयर साहब यस्तो भएको छ, ल हुन्छ गरौँ त, होइन राम्रो कामलाई किन रोक्ने, गरिहाल्नु गरिहाल्नु, उहाँले त अझ ल सकाइहाल्नु, गएर के अरे ल म स्वीकृति दिन्छु, गएर के अरे खनिहाल्नु, स्वीकृति भन्यो हुँदै गर्ला, काम चाहिँ बढाइहाल्नु भने उहाँ पनि त्यस्तै हुनुभयो।
अँ ओहो ओहो अँ ल, युवा जोस जागर, उहाँको एकदम काम गर्ने मान्छेलाई उहाँको पूर्ण साथ छ हो।
एकदम एकदम काम गर्दा उहाँ साथ छ र उहाँले जस्तो मेयर साहबले नि यस्तो नयाँ नयाँ योजना जुन नयाँ उसमा चाहिँ नि हामी जनप्रतिनिधि लेखेर स्थानीय पनि हामी जहिले पनि उहाँको पनि साथ र सहयोगमा जहिले पनि रहन्छ।
सुरुदेखि तपाईँले निगरानी गरिरहेको, तपाईँले गरिरहेको भएर यो कति समयमा सकियो, कति लागत लाग्यो त यसलाई?
यसमा हामीले एक वर्षको उ थियो हाम्रो एग्रिमेन्ट चाहिँ एक वर्ष थियो हामीले, तर होइन यो किन यस्तो गर्ने, छिटै गरौँ यहाँ।
हजुर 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 हजुर।
अब हामीले ठेक्कामा लियो भए हामीले पनि त्यही उ गर्थ्यौँ होला।
अँ
यो त हामीले एउटा उपभोक्ता समिति एउटा बनाए भए हामीलाई त अब जसरी हुन्छ काम देखाउनु छ।
अँ कति समयमा ठ्याक्कै सकियो? 3 महिना, 2 महिना?
हाम्रो 3देखि 4 महिना
एक वर्षको टेन्डर तपाईँले 4 महिनामा सक्दिनु।
टेन्डर होइन, उपभोक्ता समिति हो।
ए, जो एक वर्षको योजना थियो होइन त?
एक वर्षको हामीले चाहिँ नि एग्रिमेन्ट उसमा राखेको थियौँ दुईवटा।
दुईटा 3 महिनामै ठडाइदिनु भयो।
अब यो आज भयो, अर्को केही 15 दिनभित्र अब यो यसको ठ्याक्क पारी छ, त्यो पारी पनि हामी 15 दिनभित्र हामी खोल्छौँ।
अँ खै अब यो जसरी निर्माण भइरहेको छ यसमा चाहिँ अहिले हेर्दा त कति चिटिक्क देखेको छ। अरू के छ यसमा? अरू नयाँ प्रविधिका जस्तै सिसी क्यामेराहरू भनौँ न, वाइफाईहरू पनि के के जडान हुन्छ अरे भन्ने सुनेको छु, के हो त यहाँ?
यसमा भयो भने सिसी क्यामेराको चाहिँ नि कुरा भएको छ मेयर साहबसँग पनि।
अँ
वाइफाईको अलि हाम्रोमा अलिकति सम्भव छैन जस्तो लाग्छ, हुन त बिस्तारै होला यो।
अँ
पछि महानगरले एउटा हाम्रो आफ्नै ऊ निकाल्ने भनेको छ, नेट निकालेपछि त्यसपछि चाहिँ नि हुन्छ। अहिले चाहिँ नि हामीले तुरुन्त अहिले चाहिँ नि छिटै चाहिँ नि हामीले चाहिँ नि वाटर एटिएम राख्दैछौँ।
हजुर हजुर।
यसमा चाहिँ नि वाटर एटिएम हुन्छ, छेउमा वाटर एटिएम चाहिँ नि अहिले छिट्टै चाहिँ यो चाहिँ नि प्रमुखज्यूसँग पनि पासै भइसक्यो, वाटर एटिएमको लागि चाहिँ नि स्वीकृति भइसकेको छ।
अँ हजुर हजुर। भनेपछि अब महानगर क्षेत्रभित्र करिब करिब 200वटा फाल्चा यस्तै बन्छ।
हजुर, 32 वटामै बन्छ र 32 वटामा 516को कुरा भइरहेछ।
32वटामा कतिवटा बन्छ?
हाम्रो वडामा मात्रै 4वटा हिजो भर्खर मेयर साहबले साइन गर्नुभयो, जुन बानेश्वर चोकमा जुन एकदम त्यो मुनि बानेश्वर चोककैनिर बस रोक्छन् त्यो एकदम जाम भइरहेको, त्यसलाई चाहिँ हामीले 100 मिटर तल, 150 मिटर तल ल्याएपछि त्यहाँ एउटा यस्तै फल्चा बन्दैछ।
हजुर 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 हजुर। अँ
हिजो मेयर साहबले हिजै साइन गरिदिनु भएको छ। त्यहाँ यता एउटा एभरेस्ट अगाडि हुन्छ, ब्याङ्क अगाडि एउटा पारीतिर हुन्छ हाम्रो एउटा फल्चा।
भनेपछि महानगर क्षेत्रभित्रका बस स्टपहरूमा ऐतिहासिक यस्तै फल्चा बन्ने छन्, यो उदाहरण मात्रै हो। यो एउटा भनौँ न, यो त तपाईँहरूको सिम्बल है।
यो एउटा त स्याम्पल हो, नमुनाको रूपमा हो।
अँ अँ
मेयर साहबले एउटा नमुना गरौँ, त्यसपछि चाहिँ नि अनि कन्टिन्युस अरू चाहिँ ठाउँ हेरेर जहाँनिर अब त्यहाँ बटुवा हिँड्ने पनि ठाउँ हुनु पऱ्यो, अब फल्चा मात्र बनाएर भएन, त्यो त्यहाँ मान्छे हिँड्ने ठाउँ पनि हुनु पऱ्यो, त्यसलाई चाहिँ व्यवस्था गर्ने ठाउँ पनि हुनु पऱ्यो, जहाँ पायो त्यहीँ बनाएर भएन।
अँ हजुर हजुर। अँ अँ
त्यही भएर हामीले चाहिँ नि महानगरबाट आएर टिमै आएर इन्जिनियरसहित आएर अध्ययन गरेर यो ठाउँमा ठिक छ, यो ठाउँमा ठिक छैन भनेर हामीले चाहिँ नि त्यो अध्ययनमै हाम्रो टोली नै हुन्छ।
अँ अँ
हामी एउटा टोली नै बसेर सरसल्लाह गरेर अनि बल्ल मात्र यो फल्चा निर्माण गर्छ।
झट्टै हेर्दा पुरानै झल्को दियो दाइ होइन? काठमाडौँ महानगरले यसमा चाहिँ जस्तै अनुगमन कसरी गरिरहेछ केन्द्रले चाहिँ?
यहाँ आइरहन्छ हाम्रो केन्द्र सबैसँग हाम्रो सहकार्य भएर भइरहेछ यहाँ सबैसँग हाम्रो पुरातत्व विभागदेखि लिएर यो चाहिँ नि सार्वजनिक उसबाट भयो।
हजुर हजुर।
हामी अफिसमा बसेर सबैसँग समन्वय गरेर हामी कसरी हुन्छ भनेर डिजाइन गरेर उहाँहरूसँग त्यहाँ इन्जिनियरसँग बसेर हाम्रो जस्तो यहाँ हाम्रो अब यहाँ राजेन्द्र टन्डोकार छन्, हाम्रो सबै उहाँले नै बनाएका छन्, उहाँहरूसँग बसेर सल्लाह गरेर हामी दुईतिरकै हामी नक्सा नापिराखेर के छ त दुईतिरकै हामी यताको पनि हेर्छौँ, हाम्रो पनि यता पनि हेर्छौँ, उता पनि ल्याएको हेरेर हामीले दुईवटालाई बसेर अनि कुन चाहिँ ठिक छ भनेर हामी यसमा बसेर एकदमै यसलाई अध्ययन गरेरै गरेका छौँ। यो एकदम मजबुत यो तपाईँको
भनेपछि यो मजबुत छ, जसरी पहिला 100 वर्ष पुराना पहिला बन्थ्यो नि फाल्चाहरू, त्यस्तै खालको मजबुत छ है।
यो एकदमै यो 100 वर्ष यो यिनीहरू चाहिँ यो अग्राटको काठ हो। यो 100 वर्ष माथिको झिङ्गेटी केही होला फुट्ला, तर यो अग्राटको जुन यो काठ चाहिँ कहिले पनि 100 वर्षसम्म यतिकै रहन्छ तपाईँको।
आधुनिक बस्ने पनि तल पुरै नै होइन, आधुनिक बनाउनु भएको छ।
बस्ने पनि यो हाम्रो अग्राटकै हो। हजुर सबै सम्पूर्ण एकदमै सबै अग्राटकै युज गर्छ, अरू हामीले काठ पनि युज गरेको छैन, जम्मै यो सम्पूर्ण यो जति पनि चाहिँ अग्राटकै छ।
अग्राटकै हो तर नयाँ शैलीमा होइन।
यो
यहाँ जस्तै जोइन्टको कुरा छ नि, यहाँ तपाईँहरूले अरू के के प्रयोग गर्नुभएको छ यसमा चाहिँ? यो जसरी यो जोइन्ट गर्नुभएको छ नि,
यो अब यो टिकी चियाहरू भयो, अब यो
यसमा काँटीहरू पनि प्रयोग गरिएको छैन भन्ने सुनेको छु है।
छैन छैन काटी पनि छैन, काटी पनि छैन। तपाईँ भित्र हेर्नु सबै त्यो चोकोल भन्छ, चोकोल भन्छ हामी, त्यो सबै लक सिस्टम छ, जम्मै लक सिस्टम हुन्छ।
आजको युगमा पनि यस्तो खालको एउटा फाल्चा बनेको छ होइन त? हस् सर, ल धन्यवाद।
हस् त, धन्यवाद, धन्यवाद, हस्।
ठाउँ छ, केही समय अगाडिसम्म उराठ लाग्दो थियो, अहिले त ऐतिहासिक झल्काउँदै हुनुहुँदो रहेछ तपाईँहरूले।
हाम्रो चाहिँ यो काठमाडौँ सहरलाई चाहिँ ऐतिहासिक सहरको रूपमा पहिचान गर्ने हाम्रो जुन उद्देश्य साथ हामी लागेको छौँ, त्यसको लागि चाहिँ आज यो फल्चा निर्माण सम्पन्न भएको छ। हामीले चाहिँ यसलाई पुरातत्व हिसाबले पनि हेरेका छौँ र यहाँको स्थानीयको सबैको भावना बुझेर चाहिँ हामीले यो फल्चा तयार गरेको हौँ।
बसिरहनु भयो नि त तपाईँ, कस्तो फिल भइरहेछ क्या
एकदम रमाइलो फिल भएको छ, इको फ्रेन्डली लागिरहेको छ मलाई त।
है?
काठै काठको सबैतिर कङ्क्रिट देखिरहेको छौँ हामीले। अहिले चाहिँ यसो काठमा बस्न पाउनु रमाइलो लागिरहेको छ।
हो है, यो त साँच्चीकै फरक र पृथक काम गर्नुभयो तपाईँहरूले है।
हजुर, होइन, यो हाम्रो महानगरपालिकाको उद्देश्य नै थियो। उद्देश्य अनुसारले हामीलाई 10 नम्बरलाई मौका पनि पायौँ हामीले र पहिलो नम्बरमा हामीले यो फल्चा बनाउन पायौँ हाम्रो 10 नम्बरले।
यस्तै यस्तै काम गरियो भने त अर्को पटक त बहुमतले जितिन्छ होला नि त फेरि है।
अब त्यो त यहाँको स्थानीयको उमा छ, हामीले भन्ने कुरो होइन, सबै स्थानीयले बुझिहाल्छन्, काम गर्नेलाई सब पक्कै नै माथि पुऱ्याउँछन् जस्तो लाग्छ।
अरू योजनाहरू के छ दाइ? यति राम्रो कामहरू गर्नुभएको छ, अब योजना त सोध्न नपर्ने हो, तर पनि के छ?
अब हाम्रो अहिले चाहिँ अब होइन ठिक छ। अब हामीले योजनाको लागि भोलि 2 बजे कार्यक्रम पनि राखेको छौँ वडामा।
ए हजुर,
अनि भोलि पनि हामीले कतिवटा योजना स्थानीयसँग
भोलि भनेपछि जनताहरूसँग गुनासो सुन्ने दिन गाली खाइन्छ होला त भोलि अब
भोलि सबलाई हजुर त्यही कारणले गाली खाइन्न नि, हामीले गाली खाने काम गरेका छैनौँ कि, त्यही कारणले अनि भोलिदेखि चाहिँ हामी योजनाहरू लिएर गर्छौँ।
है।
हजुर,
हस् दाइ, ल हजुरको कार्यकालको एकदमै शुभकामना, यसरी नै काम गर्नुहोस्, जनताको मन जित्नुहोस्, चमत्कार गर्नुहोस् है त।
हस् हस्, धन्यवाद। तपाईँहरू साथ सहयोगले सधैँ यस्तै काम हुन्छ।
हस् हस्।
धन्यवाद।
नमस्कार हजुर।
केही महिना अगाडि हामी गर्छौँ, बनाउँछौँ, बनाउँदैछौँ, रोजगार पाइरहेछौँ भन्दै हुनुहुन्थ्यो। आज मुस्कानसहित चट्ट कालो चस्मा लाएर होइन ह्यान्डसम बनेर यहाँ बसिरहनु भएको छ, कस्तो महसुस भइरहेछ?
एकदम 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 खुसी लागिरहेछ हजुर। यो फल्चा बनाउनु पाएकोमा त धेरै खुसी छौँ।
हजुर,
अब यो पुरातत्व हिसाबमा आएको चिजलाई हामीलाई विश्वास गरेर जुन दिनुभयो महानगरले र हाम्रो यो सतीश दाई, अब यो 10 वडाको वडा समिति सबैले विश्वास गरेको भएर एकदम खुसी छौँ हामीले। हाम्रो
विशेष गरी तपाईँहरूको कलालाई यसरी प्रदर्शन गर्ने अवसर दिएकोमा धन्यवाद दिन चाहनुहुन्छ।
एकदम एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु त्यसमा चाहिँ।
तपाईँसँग त यति भनौँ न महान कला रहेछ, तपाईँले त ठ्याक्कै दुरुस्तै सेम गरिदिनु हुँदो रहेछ होइन?
अब यो काम गरेको त लगभग 25-30 वर्ष भइसक्यो हजुर होइन, यही पेसामा लागिरहेको।
हजुर,
जुन अब अपर्च्युनिटी दिनुभयो हामीलाई, हामीले त्यसलाई निखारेर देखाएका छौँ होइन। जुन अब यो मान्छेलाई सजिलो हुने, बुढाबुढीदेखि लिएर हाम्रो अपाङ्ग साथीभाइहरूलाई पनि सजिलो हुने गरेर हामीले यो सबै चिजहरू बनाएका छौँ यहाँ उहाँहरूको लागि भनेरै बनाएको हो खास। भोलि पानी पर्दा घाम लाग्दाखेरि शीतलता पाओस् होइन, एउटा फल्चाको झल्कोमा आनन्दसँग बसोस् भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ एकदम।
जसरी यो कलाहरूको लोप हुँदै गइरहेको थियो, तपाईँहरूको रोजगारी पनि गुम्ने अवस्था थियो, यति बेला चाहिँ के फिल भएको छ तपाईँलाई?
अब त्यो बेलाको फिल चाहिँ अलि गाह्रै थियो होइन, जुन अपर्च्युनिटी दिनुभयो त्यसमा चाहिँ एकदम खुसी छौँ। अब जस्तो यो फल्चाहरू अब अर्को पनि निर्माण हुँदैछ, त्यसमा पनि हामी एकदम सक्रिय भएर लाग्नेछौँ र एकदम राम्रो चिज देखाउँछौँ भन्ने विश्वास छ हामीलाई पनि।
काठमाडौँ महानगरलाई सहयोग गर्नुहुन्छ होइन, आफ्नो रोजगार सँगसँगै आफ्नो कला प्रदर्शन सँगसँगै अब विश्वले चिन्छ तपाईँलाई सायद होइन त?
एकदम एकदम सहयोग गर्नु सँगसँगै काठमाडौँ त्यसमा एकदम खुसी छौँ। हजुर
हिजोको दिनमा लुकेको कला अब निस्किएको छ है, होइन त?
हजुर हजुर हो हजुर
यङ भिजन भनौँ न, यङ नेतृत्वले केही खोज्दैछ काठमाडौँ महानगरमा, होइन? कि के लाग्छ होइन फेरि तपाईँलाई जे लाग्छ त्यही भन्नुहोस् है।
हजुर, अब यही एकदम यसमा त एकदम सही 100% नै सही हो होइन। यङहरूलाई जति उहाँहरूले दिनुभएको यो अवसर छ, यसलाई निखारेर देखाउन पाएकोमा हामी धेरै खुसी छौँ। यसमा हाम्रो टिमै एकदम खुसी छौँ र हामीलाई साथ दिने हुने मेरो साथीहरू, मेरो वर्करहरू सबैलाई मुरी मुरी धन्यवाद छ यसमा।
हजुर हजुर।
यही छ मेरो भनाइ यसमा।
हस् हस् हस्।
हस् हस्, धन्यवाद।